काका, यो के को बोट अरे?
हजुर, यो ल्याउँदा चाहिँ विदेशबाट काजु भनेर ल्याएको, झापा आइपुग्दाखेरि चाहिँ बदाम परेछ। काजु रोपेको बदाम फल्छ, लटरम्मै छ, बदाम छ, तर
बदाम फली पनि सक्यो?
यी बदाम फली पनि सक्यो।
खोइ
यी टिपेरै देखाइदिएँ मैले, तर काजु भनेर रोपेको बदाम फल्यो।
अब
यसको जेन्डरै चेन्ज भएछ झापा आइपुग्दाखेरि, यसको जेन्डर चेन्ज भयो।
झापा हो नि त भने जस्तै भयो। के चेन्ज भयो? फुटाएर देखाउनु मिल्छ?
यो साह्रो छ, यसलाई फुटाउनु मार्तलै चाहिन्छ।
तर अचम्म हाँस उठेको कुरा के भनेदेखि काकाले चाहिँ काजु भनेर ल्याएर रोप्नु भएको अरे होइन, यही पालिदेखि फलो, अनि फल्दा चाहिँ काजु टिप्न आउनुभएको बदाम फलेछ। कति हाँस्नु। वाह काका, अब अर्को साल के रोप्ने?
अब अर्को साल अङ्गुर रोप्नुपर्छ, अङ्गुरको रुख।
अङ्गुरको रुख रोपेर के फल्छ होला त?
अङ्गुरको रुख रोपेर खोइ मरिच फल्छ कि सुपारी फल्छ कि?
आया उयो तान्नु त हाँगो, यो बदामको फुल हो त्यो। ओइ ओइ नलडौँ न त्यसरी, अब के बदाम फलायो भन्दैमा हाम फाल्ने हो? यो यही हो। उयो चाहिँ बदाम, त्यो के हाडे बदाम भन्छ होइन, त्यो आलमन्डवाला।
यही हो फुल, फुल यही हो, आडे बदामको फुल चाहिँ यही हो। आलमन्ड
अँ यस्तो।
फुल चाहिँ राम्रो आउँछ।
अनि यो के, यो थोप्ला थोप्ला भरि फल्ने हो?
यो सम्पूर्ण दाना हो, यो पछि बोटले थाम्न नसकेर यसरी लर्किन्छ, यसरी लर्किन्छ, अनि यसलाई टेका लगाएर उठाउनुपर्छ। मान्छेहरूले भन्छन् के को टेका लगाएको, तर यो कुरो अर्कै छ।
ल ठिक छ, ल बेस्ट अफ लक, अर्को साल भरि फलेको होस्। कति फल्याएर छ रहेछ नि? ए उतै माथि उदी माथि त टन्नै फल्याएर छ यहाँनिर।
ठुलो पो छ नि।
ए ल ठिक छ, ठिक छ।